रोड्सले आजको फ्राइडे नाइट स्म्याकडाउनमा के के भन्यो त आउनु जानौ यो भिडियोमा। सबैभन्दा सुरुमा त कोडी रोड्स चाहिँ आउँछ रिङमा, अनि रिङमा आएर चाहिँ भन्न थाल्छ, डालस टेक्सास, तिमीहरू के को बारेमा कुरा गर्न चाहन्छौ? आज चाहिँ म तिमीहरूको सामु चाहिँ कुरा गर्नेवाला छु रेसलमेनिया 42 को बारेमा। रेसलमेनिया 42 को म्याच पछि चाहिँ मेरो हालत चाहिँ एकदमै खराब भएको थियो, किनभने ऱ्यान्डी ओर्टनले चाहिँ मलाई एट्याक गरेको थियो। त्यही पनि म चाहिँ हिँडेरै जाने चाहिँ मैले चाहिँ डिसिजन गरेँ, किनभने म हो WWE champion. म चाहिँ मेरो आँखामा चाहिँ टाँका लागेको भए पनि म चाहिँ आज एउटा मेसेज दिन चाहन्छु ऱ्यान्डी ओर्टनलाई। मेरो करियरको सुरुवातमा मलाई ऱ्यान्डी ओर्टनले चाहिँ धेरै हेल्प गर्यो, मलाई चाहिँ सबै कुरा चाहिँ सिकायो ऱ्यान्डी ओर्टनले। त्यही ऱ्यान्डी ओर्टनले चाहिँ मलाई चाहिँ सबै कुरा चाहिँ सिकायो, अनि त्यही कुरा सिकाएको कुराले गर्दाखेरि चाहिँ मैले चाहिँ ऱ्यान्डी ओर्टनलाई चाहिँ मैले हराउन सकेँ रेसलमेनिया 42 मा। तर रेसलमेनिया 42 को म्याच पछि के भयो, ऱ्यान्डी ओर्टनले चाहिँ मलाई चाहिँ आफ्नो बेस्ट सर्ट हान्यो, ऱ्यान्डी ओर्टनले चाहिँ मलाई पन्ट किक हान्यो। त्यही पनि म चाहिँ अझै पनि यहीँनिर छु। अनि म चाहिँ सेमी जेनलाई चाहिँ केही मेसेज दिन चाहन्छु। सेमी जेन, तैँले चाहिँ मलाई ब्याक स्टेजमा भनेको थिइस् म चाहिँ गोल्डन बोय हो, मसँग त केही कुरा चाहिँ गलत चाहिँ हुँदै हुँदैन भनेको थिइस्। त्यही भएर चाहिँ रेसलमेनियामा चाहिँ मैले टाउकोदेखिको मेरो खुट्टासम्म चाहिँ मैले पुरै गोल्डन भएर आएको थिएँ, किनभने म चाहिँ गोल्ड हो भनेर चाहिँ म चाहिँ चिनिन चाहन्छु। विङ्क विङ्क, म गोल्ड हो, मेरो फ्यामिली गोल्ड हो, मेरो पुरै साथीहरू गोल्ड हो, अनि मेरो फ्यानहरू जो कि यो प्लानेट अर्थमा चाहिँ जहाँ जहाँ पनि छ त्यो सबैजना चाहिँ गोल्ड हो। अनि सबैभन्दा इम्पोर्टेन्ट मेसेज, तिमीहरू जो जो पनि बाहिरको मान्छे चाहिँ हाम्रो स्टोरी लाइनमा चाहिँ इन्भल्भ भएको थियो, तिमीहरू चाहिँ आफूले कमाएको पैसा चाहिँ टिपेर चाहिँ यहाँबाट जाऊ अनि आफ्नो आफ्नो बिजनेसमा जाऊ, अनि तिमीहरू कहाँ कहाँ चाहिँ बेस छौ त्यही त्यही ठाउँमा चाहिँ तिमीहरू चाहिँ जाऊ। आजको स्म्याकडाउन चाहिँ रेसलमेनिया पछिको चाहिँ फर्स्ट स्म्याकडाउन हो। अनि तिमीहरू सबैजना जो जो पनि छौ यहाँबाट एनएक्सटीबाट हुन सक्छौ, स्म्याकडाउनबाट हुन सक्छौ, मन्डे नाइट रबाट हुन सक्छौ, तिमीहरू जो जसले पनि मलाई जहाँ जहाँबाट पनि हेरिरहेको छौ तिमीहरूले चाहिँ मलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ भेट्न सक्छौ, किनभने म हो WWE champion Cody Rhodes. तिमीहरूले चाहिँ मलाई भेट्न चाहिँ एकदमै सजिलो छ, तिमीहरूले चाहिँ मलाई भेट्न चाहिँ एकदमै सजिलो छ, तर भेटेपछि चाहिँ मलाई हराउन चाहिँ त्यति नै मुस्किल छ। यति भनेपछि चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ।